आज हामी विशेष गरेर तामाङ पत्रकार सङ्घ जिल्ला शाखा काठमाडौँ र विश्व शान्ति चिरमिलन क्याम्पसको यो एउटा पत्रकारिता क्षेत्रमा तामाङ समुदायबाट अगाडि बढिराख्नको लागि एउटा शिक्षाको ठुलो महत्त्व भएको हुँदाखेरि शिक्षासँगै आफ्नो पेसालाई अझ गुणस्तर बढाउनका लागि हामीले के गर्न सकिन्छ भनेर जुन एउटा उद्देश्य बोकेर हिँड्दै गर्दाखेरि आज यो दिन जुरेको छ। र म विशेष सबैभन्दा पहिला विशेष धन्यवाद दिन चाहन्छु नेत्र प्रसाद नेउपाने गुरुलाई र विश्व शान्ति चिरमिलन क्याम्पस सपरिवारलाई आज एउटा काम गरेको छ। आज तामाङ पत्रकार सङ्घ काठमाडौँ जिल्लाको अधिवेशन सकेको भर्खरै 3 महिना भएको छ। 3 महिनामा एउटा जीवन्त एउटा सामाजिक संस्था भएको हुनाले सामाजिक नै काम गर्ने मौका म र हाम्रो टिमले गर्न पाउँदा म खुसी पनि लागेको छ र खुसी पनि व्यक्त गर्दछु। किनभने आज हामीले शिक्षा तथा पत्रकारिता क्षेत्रमा हामीले काम गर्दै जाँदाखेरि हामीलाई विभिन्न कुराले शिक्षाले नै हामीलाई पछि पारिरहेको अवस्थामा हामीले अझ यसलाई चाहिँ कसरी चाहिँ गुणस्तर र अझ तामाङ समुदायभित्र पत्रकारिता गरिरहँदाखेरि मूलधारको पत्रकारितासम्म पुग्नको लागि हामीलाई के के चाहिँदो रहेछ यो कुराहरू हामी खोज्न बाँकी छ। त्यसमा सबैभन्दा पहिलो बाटो चाहिँ शिक्षा भएको हुँदाखेरि आज शिक्षा सम्बन्धी रहेर हामीले काम गऱ्यौँ, एउटा सम्झौता गऱ्यौँ र आज यो सम्झौतामा 7वटा बुँदामा रहेको छ। 7वटा बुँदा चाहिँ पक्कै पनि यहाँहरू सबैलाई म उपलब्ध पनि गराउनेछु, जुन चाहिँ हामी एक पक्ष, पहिलो पक्ष र दोस्रो पक्षमा यहाँ जे उल्लेखित छ त्यो कुराहरू 4 वर्षभित्र रहनेछ। मेरो कार्यकाल लगभग 2 वर्षको अथवा 3 वर्ष हुनेछ र 4 वर्षको हुनेछ र यसलाई अझ 4 वर्ष मात्र नभएर भोलि हामी जीवनभरि हामीले सहकार्य गर्न सक्छौँ। यो चाहिँ हामी जुन खालको पहिलो पक्ष र दोस्रो पक्षले जुन खालको एउटा सम्झौता गरेका छौँ यसलाई निरन्तरता लाने प्रयास पनि गर्नेछौँ। पक्कै पनि भोलिको दिनमा तामाङ पत्रकार सङ्घ काठमाडौँ जिल्ला शाखाले यो एउटा पहिलो ऐतिहासिक काम हो भने हामी भोलिको दिनमा अझ निरन्तरता दिँदै जानेछौँ र विशेष धन्यवाद दिन चाहन्छु म क्याम्पस प्रमुख नेत्र प्रसाद नेउपाने सर र मेरो आदरणीय संरक्षक सल्लाहकारज्यू र हाम्रो टिम सबैलाई भन्दै म अब धेरै बोल्नुभन्दा पनि काम गर्नुपर्छ। काम गर्न आएको मेरो जिम्मेवारी के छ, मैले हिजो शपथ ग्रहण गर्दाखेरि मैले के गरेँ होइन, त्यो शपथ ग्रहणलाई र विधि र विधानमा जे छ त्यो चिजलाई टेकेर चाहिँ मैले काम कतिको दिन सक्छु, गर्न सक्छु। हिजो मैले शपथ ग्रहण गर्दाखेरि संस्थाको लागि, समाजको लागि जे गर्छु भने त्यो कुरालाई।
हामी चाहिँ यसलाई सामुदायिक कलेज भन्छौँ। नेपालमा यहाँहरूले बुझ्नुहुन्छ तीन किसिमका कलेजहरू छन्, जुन आङ्गिक कलेज, निजी कलेज र सामुदायिक कलेज। आङ्गिक भन्ने बित्तिकै सरकारी बुझिन्छ, निजी भन्ने बित्तिकै कसैले लगानी गर्छ र त्यसबाट मुनाफा लिन्छ, र हामी चाहिँ सामुदायिक कलेज हौँ जहाँबाट सरकारले पनि हामीलाई त्यस्तो किसिमको कुनै क्याम्पस सञ्चालनका निम्ति खर्च दिँदैन। कहिले कहिले भौतिक संरचनाका निम्ति काहीँ न काहीँ रूपमा कुनै न कुनै अनुदान त प्राप्त गर्न सक्छौँ, न्यूनतम अनुदान। तर यो चाहिँ समुदायले सञ्चालन गरेको, यस क्षेत्रका बौद्धिक बुद्धिजीवी स्थानीय समुदायले यस क्षेत्रमा एउटा उच्च शिक्षाको शैक्षिक संस्था हुनुपर्छ भन्ने उद्देश्यका साथ खोलिएको संस्था हो। यहाँ चाहिँ नेपालका लगभग 70वटा जिल्लाबाट आएर अध्ययन गर्छन् विद्यार्थीहरू। यो काठमाडौँ वरिपरितिर बस्ने अनि यहाँका स्थानीय समुदायका र हामीसँग भएका विषयवस्तु जे जे रुचि छ उनीहरूलाई र उनीहरूले पढ्न चाहेको विषयवस्तु छ भने यहाँका स्थानीयवासी र बाहिरबाट यस क्षेत्रमा आएर बसेका, बाहिरबाट मात्रै होइन अझै भारतका विभिन्न सिक्किम, दार्जिलिङ, आसाम, यता बिहार क्षेत्रका विद्यार्थीहरू पनि नेपालमा काठमाडौँमा आएर यो एरियामा बसेका छन् भने यही क्याम्पसमा अध्ययन गर्छन्। त्यस कारणले पनि यो धेरै क्षेत्रको सङ्गम स्थलका रूपमा रहेको छ। हिमालदेखि तराईसम्म तिनै क्षेत्रका र विभिन्न जात जातिका र विभिन्न वर्गका, यहाँ फेरि सबै सामुदायिक कलेज हो भन्दा अत्यन्त आर्थिक अवस्था कमजोर भएका मात्रै होइन, सम्पन्न परिवारका छोराछोरी पनि यहाँ क्वालिटी छ भनेर यहाँ अध्ययन गर्छन्। त्यस कारणले यो हाम्रो चाहिँ सबै वर्गको, सबै जातिको, सबै क्षेत्रको प्रतिनिधित्व गर्ने क्याम्पस हो यो। र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 मा रहेको एकमात्र सामुदायिक कलेज हो यो, यो अहिले लगभग हामी 33 वर्ष जति भयो सञ्चालनमा आएको। यो काठमाडौँ महानगरपालिकाको गहना पनि हो, यो यसरी बुझ्नुपर्छ। र अर्को यस क्याम्पसको मूल विशेषता भनेको चाहिँ के भने अहिले हामी क्वालिटीमा गइरहेका छौँ, क्वालिटी एसुरेन्स एक्रिडिटेसनतर्फ हामी गइरहेका छौँ। यो भनेको चाहिँ हरेक शैक्षिक संस्थाहरूले अब क्वालिटीको प्रमाणपत्र लिनुपर्छ। यो कलेज चाहिँ क्वालिटीयुक्त छ है भन्ने प्रमाणपत्र लिनका निम्ति विभिन्न किसिमका त्यस्ता हामी पनि परीक्षामा छौँ, परीक्षा दिँदैछौँ, हामीले त्यो दोस्रो तेस्रो चरण पार गरिसकेका छौँ। र यस सन्दर्भमा हामी चाहिँ अहिले एसएसआर बुझाएर विश्वविद्यालय अनुदान आयोगले एसएसआर बुझाएर त्यसैको क्रममा हामी हिँडिरहेका छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि विद्यार्थीहरूलाई सर्टिफिकेट मात्रै दिने होइन, विद्यार्थीहरूलाई चाहिँ सिप सिकाउनुपर्छ। उसले सिप सिकेन भने भोलि विश्व बजारमा ऊ बिक्री हुन सक्दैन, ऊ प्रतिस्पर्धा गर्न सक्दैन। किताबी ज्ञानले मात्र जीविका चल्दैन, उसलाई के दिनुपर्छ भन्दाखेरि सिप, जहाँ चाहिँ उसले पढेकोदेखि बाहेक अतिरिक्त 20 पाठ्यक्रमहरू बनाएर हामी विद्यार्थीलाई सिप सिकाउँछौँ। हामीसँग त्रिभुवन विश्वविद्यालयले कम्प्युटर विषय पढाउने कुनै सम्बन्ध दिएको छैन। म्यानेजमेन्ट पढ्छन्, ह्युमेनिटिज विषय पढ्छन्, त्यहाँ कम्प्युटरको विषय पढ्दैन। तर हामी विद्यार्थीहरूलाई अतिरिक्त पाठ्यक्रममा कम्प्युटर पनि सिकाइन्छ, जहाँ भोलि उसले बाहिर गएर कम्प्युटरका माध्यमबाट कुनै काम पायो भने काम गरेर खान सकोस्। त्यति मात्रै होइन, विभिन्न किसिमका टिचर्स ट्रेनिङहरू गराउँछौँ हामी। भोलि त्यो कहीँ टिचर भएर गयो भने उसले चाहिँ के भन्दाखेरि पढाउन सकोस्, सक्षम होस् भन्दा हामी त्यस्ता किसिमका ट्रेनिङहरू दिलाउँछौँ। अनि विभिन्न किसिमका उद्योग धन्दासँग सम्बन्धित सिपहरू हामी यहाँ सिकाउँछौँ, विज्ञहरू ल्याउँछौँ। यी विद्यार्थीहरूलाई सिपहरू सिकाउने र भोलि यहाँबाट बाहिर जाँदाखेरि ऊ त्यो सिप सिकेर जाओस्। विभिन्न सामान्य घरेलु उद्योगहरू कसरी सञ्चालन गर्ने हो, यस्ता यस्ता किसिमका कुराहरू हामी सिकाएर विद्यार्थीहरूलाई बाहिर पठाउँछौँ। त्यही कारणले पनि विद्यार्थीहरूको रोजाइमा पर्छ विश्व शान्ति चिरन मिलन क्याम्पस। अर्को कुरा चाहिँ यो हामी अत्यन्त शान्त शैक्षिक मैत्री वातावरणमा हाम्रो क्याम्पस छ। यहाँ तपाईँहरू यत्रो बेर आउनुभयो, यहाँ कहीँ कुनै एउटा गाडीको आवाज सुनिँदैन, यहाँ कुनै बाइकको आवाज सुनिँदैन, यहाँ कुनै कोहला हल अथवा चाहिँ कुनै किसिमको हल्ला छैन यहाँनिर। यसको अर्थ यो पढ्ने विद्यार्थीहरूका निम्ति चाहिँ अत्यन्त शान्त वातावरण भयो। त्यही कारणले पनि विद्यार्थीहरू यस्तो चाहन्छन्। अब कतिपय विद्यार्थीहरू हल्ला बाटाको जहाँ चाहिँ हिँड्दा हिँड्दै ठ्याक्कै अहिले विद्यार्थीहरूमा यस्तो प्रभाव परेको छ कि ट्याक्कै गाडीबाट ओर्लिँदा कलेज आओस् भन्ने खालको हुन्छ। त्यस्तामा त हो हल्ला हुन्छ, गाडीको आवाज आउँछ होइन। हो त्यस्तो मन पराउने विद्यार्थीहरू त्यतातिर जाला। तर शान्त जहाँ चाहिँ पढ्नका निम्ति कुनै कोलाहल छैन, झैझगडा छैन भन्ने कलेज रोज्नु पर्यो भने विश्व शान्ति चिरन मिलन क्याम्पस यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छ। अझै विशेष गरेर तामाङ जातिका कोही भाइ बहिनीहरू छन्, पढ्न चाहन्छन् भने, त्यसमा पनि अझै पत्रकारिता विषय लिएर अध्ययन गर्न चाहन्छन् भने त्यस्ता विद्यार्थीहरूका निम्ति विशेष गरेर छात्रवृत्ति उपलब्ध गराउने बाचा गर्न चाहन्छु।
पढेपछि थ्योरिटिकल रूपमा जान्नुहुन्छ, त्यसपछि यसले अब यसको प्र्याक्टिकल रूपमा पनि जान्ने अवसर पाउनेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। यो सराहनीय कार्य गर्नुभएको छ। हाम्रो तामाङ पत्रकार सङ्घ काठमाडौँ जिल्लाको अध्यक्षले पनि धन्यवाद दिन चाहन्छु। यसले चाहिँ अर्को नयाँ रूप पनि ल्याएको छ। अर्को कुरा चाहिँ के भन्न चाहन्छु, यो सम्झौताको यसमा त अक्षरसम्म पालना गर्नुहुन्छ, त्यसमा त हामी यसमा विश्वास नै छौँ। र अर्को कुरा के पनि गर्न सक्छ, अहिले हामी सबैजना एउटा मिडियामा आबद्धता हुनुहुन्छ, सबैजना आफ्नो मिडिया हुनुहुन्छ र यहाँको स्टुडेन्टहरू जो ब्याचलरमा अथवा प्लस टूमा पत्रकारिता गरेको स्टुडेन्टहरू हुनुहुन्छ, तिनीहरूको लागि हामी इन्टर्नसिपको लागि हाम्रो आफ्नो सञ्चार माध्यममा त्यसमा इन्टर्नसिपको रूपमा त्यसको अवसरहरू पनि हामी प्रदान गर्नेछौँ। त्यसको लागि तामाङ पत्रकार काठमाडौँ जिल्लाले गर्नुहुन्छ र हामी पनि हाम्रो आफ्नो मिडियाहरू हाउस भोगेर त्यसमा तपाईँहरूको लागि त्यस्तो छ भने कुनै इच्छुकहरू चाहिँ प्र्याक्टिकल इन्टर्नसिपको लागि हामीले त्यो अवसर हामीले दिन्छौँ।
यो तामाङ पत्रकार सङ्घ काठमाडौँ जिल्ला शाखाको जो खालको तपाईँको चाहिँ स्थापना कालदेखि आजको दिनसम्म जसरी तपाईँको चाहिँ हाम्रो साथीहरूले हामीले सुरुवात गऱ्यौँ र सुरुवातको चरणदेखि यहाँसम्म आइपुग्दाखेरि जो खालको चाहिँ काठमाडौँमा रहेका स्वतन्त्र पत्रकारहरू ती साथीहरूलाई तपाईँ समेटेर अगाडि बढ्दै एउटा संस्थागत रूपमा सङ्गठित रूपमा हामी अगाडि बढ्ने क्रममा र हाम्रो तपाईँ पेसागत हकहित र तपाईँको मर्यादा र आफ्नो तपाईँको अधिकारहरूलाई तपाईँको चाहिँ सुनिश्चित गर्न लाग्ने क्रममा जो खालको आजको दिनमा चाहिँ जो खालको तामाङ समुदायबाट चाहिँ जो पत्रकारितामा चाहिँ विशेष गरी पढ्न जाने हाम्रो समुदायको चाहिँ तामाङ समुदायको तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ जो खालको तपाईँको चाहिँ छात्रवृत्ति त्यो खालको निःशुल्क पढाइको चाहिँ जो खालको चाहिँ यो हाम्रो विश्व शान्ति चिरन मिलन क्याम्पसले जो खालको चाहिँ हामीलाई एक खालको जुन प्रतिबद्धता, जो खालको सम्झौता आज हुन गइरहेको छ, यो गर्नको लागि जो खालको चाहिँ एउटा ठुलो छाती, ठुलो तपाईँको चाहिँ एउटा चाहिँ आफूले चाहिँ यो एउटा समाजसेवाको एउटा तपाईँको चाहिँ राम्रो रूप हो। एक खालको यसले तपाईँको चाहिँ समाजमा सकारात्मक सन्देशहरू प्रवाह गर्छ र यसरी नै तपाईँको चाहिँ हामी तामाङ पत्रकार सङ्घले पनि यो कलेजसँग, यो क्याम्पससँग हामीले तपाईँको आगामी दिनहरूमा यहाँहरूसँग आज जो खालको तपाईँको चाहिँ यो खालको जुन सरसँग हुने अथवा अब लगभग जो खालको सम्झौता भइसकेको अवस्था छ, त्यसलाई तपाईँको अक्षरशः पालनको लागि र जसको लागि तपाईँको चाहिँ हामीले कहाँनिर के गर्नुपर्छ सरको लागि म आफू त एक खालको यो संस्थाको चाहिँ एउटा सुरुवाती अध्यक्षको हैसियतले र संरक्षकको हैसियतले मैले गर्नुपर्ने तपाईँको चाहिँ भूमिकाहरू म गर्नको लागि तत्पर छु र त्यसको लागि म सरलाई हार्दिक हार्दिक म धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु र क्याम्पसको तपाईँको चाहिँ उत्तरोत्तर प्रगति र तपाईँको चाहिँ उन्नतिको लागि हामीले पनि हाम्रो ठाउँबाट त्यो खालको सहयोगहरू अथवा एक खालको चाहिँ सहकार्यहरू भविष्यमा हामीले गर्ने प्रतिबद्धता जनाउँदै म छोटो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।